शासनको वैधताको स्रोत जनताको मत हो। यो कुरामा हामीले हमेसा विश्वास व्यक्त गर्दै आएको हो। देशको राजनीतिक परिवर्तनमा एउटा फेरि विशिष्ट स्थिति के देखा परेको छ, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, जनादेशभन्दा बाहेक शासनको स्रोत अरू केही छैन भन्ने कुरालाई फेरि स्थापित गरेको छ। एक अर्थमा यो लोकतन्त्रको जित पनि हो। पार्टीहरू हार्ने जित्ने भइरहन्छ, तर प्रणाली हार्न हुँदैन, जनताको स्वतन्त्रता हार्न हुँदैन, जनताको प्रजातन्त्र हार्न हुँदैन। यो हाम्रो दृष्टिकोण रहिआएको छ। यसै साथ यो सरकारले परिवर्तित जनताको जो चेतना, जुन किसिमको चेन्ज, परिवर्तनको भावना बोकेको जनताको आन्दोलन थियो, मतादेश छ, यो अनुसार सरकारले काम गरोस्। हामीले भिजन 10 अन्तर्गत हामीले आफ्नो प्रतिज्ञा पत्र पनि सार्वजनिक गरेका छौँ। नेपाली कङ्ग्रेस सत्तामा बसेर मात्र होइन, यो पार्टी पावर सिकिङ मात्र होइन कि यसको भूमिका हमेसा नेसन सेपिङमा पनि यसको भूमिका त्यति नै रहन्छ। यो पार्टी सत्ताको लागि मात्रै होइन, हाम्रा अग्रजहरूले यो पार्टी निर्माण गर्दा चुनाव भएको थिएन, चुनाव हुन्छ भनेर निर्माण गरे पनि होइन। यो चुनावको पद्धति नै हामीले निर्माण गरेको ल्याएको हो सङ्घर्षले, किनकि जनताको अधिकार हामीलाई प्रधान विषय हो। त्यसै यो सरकार नेपाली कङ्ग्रेस सरकारका साथ सहयोग, सकारात्मक सहयोगी भूमिकामा आगामी दिनमा हाम्रो भूमिका हामीले स्पष्ट गर्दछौँ। बाँकी विशेष गरेर अहिले कङ्ग्रेस पार्टी यो बारम्बार देशमा उठेको एउटा विषय के चाहिँ छ भने सुशासन। सुशासन भन्ने बित्तिकै शासकीय सुधारका कुराहरू, जनताले पाउने सेवा र सुविधाका क्षेत्रहरू मात्रै होइन, देशलाई भ्रष्टाचार मुक्त देश बनाउने जुन दृढता र सोच कङ्ग्रेस पार्टीले चुनावमा पनि मुद्दा बनाउँदै आएको थियो। हामी के चाहन्छौँ भने यो यति धेरै तपाईँको यो विषय बनेको छ सुशासन। 2046 साल को परिवर्तनपछि 2082 सालसम्म जे जति सार्वजनिक पदमा बसेका मान्छेहरू छन्, हाम्रा मान्छे, अर्काका मान्छे, को मान्छे भन्ने प्रश्न होइन। जनताको सार्वजनिक तहमा बसेका मान्छे, पदमा बसेका मान्छेहरूको सम्पत्तिहरू छानबिन होस्, स्रोत प्रमाणित गर्नु पनि त्यहाँ आउन सक्छ। त्यो किन होस् भनेको त्यो सार्वजनिक पदहरू सेवाका पदहरू हुन्। ती सेवाका पद भनेको लाभका पदहरू होइन, कमाउने चिज त होइन नि त, सेवाको क्षेत्रमा समर्पित हुने पदहरू हुन्। हामीले के भनिराखेका छौँ भने यो जनतामा धेरै प्रश्न उठेको हुनाले यसको अन्त्य हुनु जरुरी छ। यो विषय राजनीतिकरण गर्ने, घरिघरि अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण, यी दुईटै चिजबाट मुक्त हुनुपर्छ। र क्लिन पोलिटिक्स, जबसम्म राजनीति शुद्ध हुँदैन, राजनीति गर्ने मान्छे सफा हुँदैन, देशको राजनीति सफा हुँदैन। पात्रबाट, प्रवृत्तिबाट परिवर्तन आफैबाट सुरु गर्नुपर्छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेसले स्पष्ट भन्छ कि यो परिवर्तनपछि विशेष गरेर 48 सालदेखि 82 सालसम्म देशमा जति पनि सार्वजनिक पदमा भएका मान्छेहरू छन् उनीहरूको सम्पत्ति छानबिन गर्ने आयोग सरकारले बनाओस्, कानुन के के बनाउनु पर्ने बनाओस् र गैर कानुनी देखिएको अवस्थामा सम्पत्तिहरू त्यो राष्ट्रले जफत गरोस्। काङ्ग्रेस यसमा सहयोग गर्न तयार छ। दोस्रो कुरो, जति पनि करप्सन सम्बन्धी ठुल्ठुलो स्क्यान्डलहरू देशमा बढी भयो, यति धेरै पोलिटिकल भोटमा ट्रान्सफर भयो, यस विवादको विषय बनेको छ। जति पनि भ्रष्टाचारसँग जोडिएका या अख्तियार दुरुपयोगसँग जोडिएका, भ्रष्टाचारसँग जोडिएका केसेसहरू छन्, यी केसहरूको बारेमा यसलाई समाधान हुनु जरुरी छ। कानुन आयोग जे हो यो अब चाँडोभन्दा चाँडो दोषीलाई दण्डित गर्ने, यो विषय 82 83 साल देख्नु हुँदैन, चाँडोभन्दा चाँडो 84 साल देख्नु भएन। यो विषय हमेसा बल्झाइरहनु हुँदैन। क्लिन क्लोज गर्ने, जसले गल्ती गरेका छन् कारबाही, जोसुकै होस्, न पार्टी न नाता न थर न गोता, भ्रष्टाचार सामाजिक रोग हो, जसले गरोस् त्यो अपराध हो। क्लियर कट हाम्रो मान्यता छ यसमा। त्यसले गर्दा यसलाई क्लोज गर्नुपर्छ। यो हमेसा राजनीतिक बहसको विषय, पार्टीसँग जोड्ने विषय, जनमत प्रभावित गर्ने पार्ने विषय बन्नु हुँदैन। यो सरकारले यसलाई दृढतापूर्वक पहिलो प्राथमिकता दिएर सुरुदेखि आजसम्मका जति पनि जे जति काण्ड सुनिएका छन् त्यसको क्लोज कारवाही गर्ने, आयोग बनाउने, न्यायिक निरूपण गर्ने, जे जे गर्नुपर्ने हो, फाइल खोल्ने, कारवाही गर्ने सबै कुराहरू अब अम्किनुपर्छ, यसलाई सुरुवात गर्नुपर्छ भन्ने हाम्रो यसमा चाहिँ सुशासनका क्षेत्रमा। यो भनेको अर्थ के हो भने राजनीतिलाई शुद्धिकरण नगरिकन, शुद्ध नबनाइकन बाँकी चिज शुद्ध नहुने भयो।